जन्म दिने बाबा आमालाई माया गर्नुहोस्, उहाँहरू वृद्ध हुँदै हुनुहुन्छ, तपाईँ भने बढ्दै हुनुहुन्छ। नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि म सीता गिरी यहाँहरू समक्ष एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। आशा छ पक्कै पनि यस प्रसङ्गले पनि यहाँहरूको जीवनमा केही न केही बदलाव ल्याउन मद्दत गर्नेछ। मित्रहरू, एक बेलाको कुरा हो, एकजना युवक एउटा युवतीको प्रेममा पर्छन्। उनीहरूको प्रगाढ प्रेम हुन्छ। एक दिन दुई दिन हुँदै गर्दा उनीहरूको प्रेम अब विवाहमा परिणत हुन्छ। उनले धुमधामसँगले विवाहको आयोजना गर्छन्। एउटा गरिब आमाले छोरालाई सकि नसकी पढाइ लेखाइ गरेकी थिइन्, पालेकी थिइन्, हुर्काएकी थिइन्। उनीहरूको विवाह पश्चात श्रीमती श्रीमानको घरमा जान्छन्। त्यहाँ गइसकेपछि श्रीमानले एकदमै माया गर्छन्। आफूले माया गरेर ल्याएकी श्रीमतीले एकदमै माया गर्छन् र आफ्नै हातले पकाएर खुवाउन खोज्छन्। पहिलो रात थियो, श्रीमानले आज म तिमीलाई मेरै हातले पकाएर खुवाउँछु भन्छन्। त्यसपछि के के पकाए उनले, मिठो मिठो परिकारहरू पकाए। त्यसपछि तिनी श्रीमतीलाई बोलाए खानाको लागि। उनले भनिन्, आमालाई बोलाउनुहोस् न। आमा एउटा कोठामा बसिराख्नु भएको थियो, सुतिराख्नु भएको थियो। आमालाई बोलाउन पहिला। होइन, तिमी खाऊ पहिला, तिम्रो लागि मात्र स्पेसल मैले बनाएको हो, तिमीले खाऊ पहिला। त्यसपछि फेरि उनले अनुरोध गर्छिन्, आमालाई बोलाउन। उनले भनेको मान्दैन, तिमी खाऊ न, तिनी बुढी त खाइराखेकी त छन्, तिनी बुढीले खाइराखेकै छन् त, किन बुढीको चिन्ता, तिमीले खाऊ, मैले स्पेसल तिम्रा लागि ल्याएको हुँ। उनले धेरै जिद्दी गर्छिन्, एकपटक आमालाई बोलाउनुहोस् न, आमा हामी सँगै बसेर खाउँ, के भयो त, आमा र हामी सँगै बसेर खाउँ, के भयो त। उनले धेरै अनुरोध गर्छिन्, तर पनि तिनी श्रीमानले मान्दैनन्। मात्र तिम्रा लागि ल्याएको हो, मैले तिम्रा लागि यति मिष्ठान भोजन बनाएको छु, आमालाई म दिन्न, आमाको लागि म छुट्टै पकाउँछु, आमाले छुट्टै पकाएर खानुहुन्छ, आमाको चिन्ता नगर, तिम्रा लागि हो, विशेष तिम्रा लागि। यति जिद्दी गर्दा गर्दै तिनी श्रीमानले नमानेपछि श्रीमतीले त्यो खाना पनि खाँदिनन् र एक्कासी आमाकै कोठामा गएर सुत्छिन्। अनि भोलिपल्ट बिहानै उनी आफ्नो माइती घरमा जान्छन्। उनको खबर केही पनि आउँदैन। दिन बित्दै जान्छन्। एक महिना पश्चात उनले एउटा चिठी पठाउँछिन्। त्यसमा लेखिएको थियो, डिभोर्सको लागि साइन गरिदिनु पर्यो, तपाईँ जसरी पनि अदालतमा आउनु पर्यो। अब बर्बाद भयो, कुनै पनि कारणै नभइकन यसरी अदालतमा बोलाउने कारण के रहेछ भनेर उनले धेरै जान्न खोज्छन्। तर श्रीमतीले मात्र एउटै माग राख्छिन् कि म त्यो मानिसबाट छुटकारा चाहन्छु, मैले जेसुकै गर्नु परे पनि त्यो मानिससँग म जिन्दगी बिताउन सक्दिनँ भनेर उनले एकदमै अठोट गर्छिन् र अन्त्यमा उनीहरूको डिभोर्स हुन्छ, उनीहरूको सम्बन्ध विच्छेद हुन्छ। दिनचर्याहरू बित्दै जान्छन्। उनले पनि अर्को विवाह गर्छिन्, यता श्रीमानले पनि अर्को विवाह गर्छन्। समय बित्दै जान्छ। धेरै समय पछिको कुरा हो, एक दिन एउटा भिखारी बाटोमा भिख मागिरहेको थियो। उनी श्रीमती, पहिलाकी श्रीमती बाटोमा हिँड्दै गरेकी थिइन्, आफ्नो गाडीमा हिँडिरहेकी थिइन्, गरिबहरूलाई दुखीहरूलाई केही कुरा बाँड्दै हिँडेकी थिइन्। यसै क्रममा त्यही गरिब दुखीको लाइनमा एउटा मान्छे एउटा अनुहार देख्छिन्। उनी तिन छक पर्छिन्। उनले हेर्छिन्, पहिलो पटक कोही मानिसले हात दासिरहेको छ, हात थापिरहेको छ, कोही मानिसले हात थापिरहेको छ, अनौठो मान्छे, यो कतै न कतै चिनेको अनुहार जस्तो लाग्छ उनलाई। धेरै बेर हेरिसकेपछि उनले धेरै सम्झिन्, सम्झिसकेपछि उनले चिनिन् कि उनी पहिलाका पति रहेछन्। अनि उनले नजिकै गएर भन्छन् कि तिमीले यो के हाल बनाएर बसेको, विवाह पनि गर्यौ, तिमीसँग छोराछोरी पनि छन् भन्ने सुनेकी थिएँ, तर आज तिमी कसरी यो सडकमा आइपुग्यौ? तब तिनी श्रीमानले भन्छन्, मेरा छोराछोरीले मलाई एकदमै हेला गरे, मलाई त्यो घरमा बस्नै दिएनन्, श्रीमतीको पनि मृत्यु भयो, म एक्लै भएँ त्यो घरमा, अनि त्यो घरबाट मलाई निकालिदिए। आज मेरो हालत यस्तो छ, म यो हालतमा छु आज, हेर न मेरो दुर्भाग्य यस्तो भयो, मलाई छोराछोरीले घरबाट निकालिदिए। त्यसपछि तिनी महिलाले भन्छन्, संस्कार त हामी आफैबाट सिक्ने हो, तपाईँले कस्तो व्यवहार गर्नुभएको थियो तपाईँको आमालाई, अनि छोराछोरीले पनि त्यस्तै गर्छन्। हामीले जस्तो व्यवहार आफ्ना बाबा आमालाई गर्छौँ, छोराछोरीले पनि भोलि त्यही व्यवहार हामीलाई गर्नेछ। मैले तिमीसँग डिभोर्स गर्नुको मुख्य कारण नै यही थियो, जुन दिन तिमीले आफ्नी आमालाई नखुवाएर मलाई खुवाउन थालेका थियौ, त्यही दिन तिमीलाई मैले छोडेकी थिएँ। त्यही कारण थियो डिभोर्स गर्नुको कारण। तिमीले मलाई हरेकचोटि कारण सोधेका थियौ, मैले त्यो कारण बताउन चाहेन, आज तिमीले आफै देखेका छौ। जसले आमा बाबाको सम्मान गर्दैन त्योसँग जिन्दगी व्यर्थ छ भनिन्छ। जसले आफ्ना जन्मदिने आमा बाबालाई धेरै माया गर्छ नि, उसले मायामा धोका खानु पनि पर्दैन रे। साक्षात भगवान भनेका घरमै रहेका आफ्नै जीवित आमा बाबा हुन्। मरिसकेपछि फुल अक्षता चढाउनुभन्दा जिउँदो मान्छेले सम्मान पाओस्, उसले माया पाओस्। जस्तो व्यवहार आज हामीले आफ्ना आमा बाबालाई गरेका छौँ, त्यही व्यवहार भोलि हामीमा फर्केर आउने हो। हो मित्र, धर्म कर्म गर्न, कतै दान दिनको लागि, पुण्य कमाउनको लागि कतै पनि जानु पर्दैन। घरमै छन् आफ्ना साक्षात भगवान आमा बाबा, सासू ससुरा। यिनलाई धेरै सम्मान गरौँ, माया गरौँ। उमेर घट्दै गएपछि उनीहरूलाई अझै धेरै मायाको जरुरी हुन्छ, उनीहरूलाई अझै धेरै मायाको आवश्यकता पर्छ। जब शरीर भारी बन्दै जान्छ, जिन्दगी पनि भारी लाग्न थाल्छ। त्यसैले उनीहरूको भारी भएको मनलाई, भारी भएको शरीरलाई हाम्रो मुस्कानले, हामीले गरेको सहानुभूतिले, हामीले गरेको मायाले केही न केही हल्का महसुस होस्, उनीहरूले हामीलाई आशीर्वाद दिउन्। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न, जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।